किर्तिपुरबाट खरीपाटी सारिएका सुकुम्बासीलाई सरकारले छिट्टै लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता जनाएछ। आज मन्त्री प्रतिभा रावलले कागजात प्रमाणीकरण प्रक्रिया पुरा भएपछि मात्र सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने स्पष्ट पार्नुभएको छ। असारको तेस्रो साताबाटै बर्दियाबाट सुरु भएको लाल पूर्जा वितरण कार्यक्रम आगामी केही हप्ताभित्र देशभर क्रमशः विस्तार गर्ने मन्त्री रावलले आज त्यो होल्डिङ सेन्टरमा पुगेर बताउनु भएको छ। सँगसँगै 6 जना मन्त्री पुगेका होल्डिङ सेन्टरमा गृहमन्त्री सुदन गुरुङले पनि सुकुम्बासीको बालबच्चाको पढाइदेखि अन्य कुरामा सरकार गम्भीर रहेको र सरकारले जिम्मा लिने बताउनु भएछ। त्यसै गरी स्वास्थ्य मन्त्री निशा मेहताले पनि सुकुम्बासीलाई कुनै पनि स्वास्थ्य जटिलता वा समस्या भए आफ्नो मन्त्रालयले सक्रियताका साथ काम गर्ने बताउनु भएको छ। अब अहिले चाहिँ फेरि सामाजिक सञ्जाल फेसबुक सबै लगायतमा त्यो डुबानमा परेको फोटो देखाएर चाहिँ सरकारले डुबायो सुकुम्बासीलाई, अलपत्र पार्यो, चामल देखाउँदै किताब देखाउँदै भिजेको चामल, भिजेका किताबहरू, बालबच्चाको फोटो, तस्बिर, भिडियो आइरहेछ नि। यो चाहिँ के दाइ सरकारले व्यवस्थापन गर्न लाग्यो हो कि के हो? अहिले चाहिँ फेरि हामीलाई चाहिँ तत्कालै तुका तुकाम चाहिन्छ, सरकारले गर्छु भनिरहेछ, यता फेरि सुकुम्बासीहरू डुबिरहेको पनि देखिन्छ।
तपाईँले भने जस्तै वर्तमान सरकारले सुकुम्बासी समस्या समाधानको निमित्त चालेको चाहिँ प्रक्रिया र चाहिँ कदमहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरूले इमिडिएटली गर्न खोज्नु भएको कुरा र चाहिँ नि गर्न सक्ने कुरा विकल्पसहितको चाहिँ नि विस्थापन भइदिएको भएदेखि त्यसले राम्रो गर्थ्यो। तर उहाँहरूले चाहिँ नि एउटा स्टन्टको रूपमा चाहिँ मात्रै चाहिँ सुकुम्बासी व्यवस्थापनको विषयलाई उठाउनु भयो र अहिले तपाईँले पढिराख्दाखेरि जुन चाहिँ नि विषयवस्तुहरू चाहिँ राख्नुभयो, मन्त्रीहरूद्वारा लालपूर्जा वितरणका चाहिँ विषयवस्तुहरू पनि कथनी र करणीमा चाहिँ नि भर पर्ने कुराहरू हो। योभन्दा अगाडि पनि उहाँहरूले सुकुम्बासीको चाहिँ सही व्यवस्थापन गर्छौँ भन्नुभएको हो, तर हिजोका दिनसम्म र आजका दिनसम्म आइपुग्दाखेरि त्यो व्यवस्थापकीय पाटो चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ ननिभाएको चाहिँ देखिन्छ। किन त गर्छु एकैचोटि हुने कुरा त होइन, तर यो सरकारसँग चाहिँ नि आम जनताले चाहिँ नि धेरैभन्दा धेरै विश्वास गरेका थिए, अपेक्षा चाहिँ नि गर्नुभएको थियो।
गर्छु गर्छु त भनिरहेछ नि त, एकैचोटि फ्याट्टै त नहोला नि त, अपेक्षा बढी छ।
यो सरकारले चाहिँ नि गर्नुपर्ने जिम्मेवारी पूर्ण ढङ्गले चाहिँ नि व्यवस्थापनको कार्यलाई नगरेर एक्सनको रूपमा मात्रै चाहिँ नि त्यसलाई लिएको जस्तो चाहिँ नि देखिन्छ। व्यवस्थापन बिनाको चाहिँ नि एक्सनकै चाहिँ नि परिणाम अहिले हामीले सुकुम्बासी व्यवस्थापनमा देखेको गैर जिम्मेवारीपन, सुकुम्बासीहरूको चाहिँ नि बिचल्ली, सुकुम्बासीका बालबालिकाहरूको चाहिँ नि बिचल्ली, यी सबै विषयवस्तुहरू अहिले देखिराखेका छौँ। यो सरकारले अहिले आएर उहाँहरूले चाहिँ नि व्यवस्थापनको चाहिँ विषयमा प्रतिबद्धता जाहेर गरिरहँदाखेरि उहाँहरूले गर्नुपर्ने अगाडिदेखि नै चाहिँ नि व्यवस्थापन गर्नुपर्ने चाहिँ नि देखिन्छ। उहाँहरूलाई त्यहाँनिरबाट उठाइराख्दाखेरिदेखिकै चाहिँ अवस्थामा विकल्पसहित चाहिँ नि त्यो नदी नालाबाट चाहिँ नि सुकुम्बासीहरूलाई हटाइएको भएदेखि राम्रो हुन सक्थ्यो। विकल्प बिना हटाउँदाखेरिको चाहिँ नि परिणाम अहिले यो सुकुम्बासीहरूले चाहिँ नि शास्ति जुन झेल्न परिराखेको छ त्यो सरासर सरकारकै चाहिँ नि कमजोरी हो, उहाँहरूकै चाहिँ नि म्यानेजमेन्टको चाहिँ नि दूरगामी दृष्टिकोण नहुँदाखेरिको चाहिँ नि परिणाम हो।
अब अहिले जनताले अत्यधिक धेरै आशा गरेको सरकार, दुई तिहाईको सरकार हो यो भनेको होइन। अनि प्रधानमन्त्री बालेन शाहज्यूले नै खोलाले चाहिँ त्यो बस्तीमा यसपालि पनि खोला पस्छ, त्योभन्दा अगाडि नै चाहिँ बस्तीको व्यवस्थापन र त्यसको विकल्पका रूपमा चाहिँ यो कार्य गरेका हुन् होइन हो।
हो, उहाँको भनाइ त्यो थियो।
तर अहिले के भयो, यति धेरै आलोचना, जस्तो हिजो मात्रै अस्तिको घटना मात्रै गणेश नेपालीको आत्मदाहको घटनाले पनि र यो यी घटनाहरूले पनि अहिले हाम्रो सरकार, जुन हामीले आश गरेको सरकार, युवाहरूको सरकार, यसप्रति वितृष्णा जाग्यो कि के हो जनताको?
सपना उहाँहरूले देखाएको, बालेनजीले सपना बाँड्नुभएको, जनताको बिचमा विगतमा भए गरेका कमी कमजोरीहरूमाथि चाहिँ नि इँटा थप्दै चाहिँ नि झन् धेरै ठुला सपना चाहिँ उहाँले बाँड्नुभएको। जुन व्यवस्थाभित्र हामी थियौँ त्यो व्यवस्थाको चाहिँ प्रक्रियामा चाहिँ नि केही कमी कमजोरीहरू देखिएका थिए, त्यसैलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर उहाँहरूले जनताको बिचमा चाहिँ नि अझै धेरै ठुला सपनाहरू चाहिँ नि बाँड्नुभयो, जुन कि अहिले आउँदाखेरि त्यो पुरा हुने अवस्था चाहिँ देखिएको छैन। बालेनजीकै सरकारकै चाहिँ नि अहिलेको गतिविधि र उहाँहरूको चाहिँ नि रवैया हेर्दाखेरि पनि जनताप्रति उत्तरदायी, आम नेपाली जनताप्रति चाहिँ नि गरिब दुखीप्रति चाहिँ उत्तरदायी हुने भन्दा पनि त्यही गरिब दुखीमाथि चाहिँ नि शोषणको चाहिँ नि डन्डा चलाउने प्रक्रियामा चाहिँ उहाँहरू देखिन्छ। उहाँहरूको चाहिँ नि कार्यशैली र चाहिँ नि उहाँहरूको चाहिँ नि कामको चाहिँ नि आधारमा हेर्ने हो भने पनि उहाँहरूले आर्थिक रूपमा विपन्न, सामाजिक रूपमा चाहिँ नि विपन्न वर्गलाई चाहिँ नि पक्षपोषण गर्ने भन्दा पनि त्यही वर्गमाथि चाहिँ नि राज्यको चाहिँ नि डन्डा चलाएको चाहिँ नि अवस्था देखिन्छ। जुन वर्गले यो वर्तमान सत्तामाथि चाहिँ नि वर्तमान बालेनजीको सरकारमाथि जुन खालको चाहिँ अपेक्षा राखेको थियो, त्यो अपेक्षा चाहिँ उहाँहरूको 100 दिन पुगिराख्दाखेरि पनि झन् त्यसको चाहिँ नि विपरीत उल्टो चाहिँ नि कार्यहरू चाहिँ नि अगाडि बढिराखेको चाहिँ हामीले महसुस गर्छौँ। आम रूपमा चाहिँ नि युवाहरूलाई चाहिँ जुन खालको चाहिँ नि आशा र अपेक्षाहरू चाहिँ नि उहाँहरूले चाहिँ नि भरोसा दिनुभएको थियो, त्यो पूर्णतः टुटिसकेको छ। उहाँहरू आम
अहिले नै त्यसो भन्न मिल्छ र?
अहिले नै त्यसो भन्न मिल्दैन भन्ने छैन, किनकि भोलिको कार्यशैली के हुन्छ भन्ने वर्तमानले नै चाहिँ देखाउने हुन्छ। वर्तमानले नै चाहिँ त्यसको छनक त्यो खालको देखिराखेको छ कि भोलिका दिनमा नि उहाँहरूले चाहिँ नि आम चाहिँ नि उत्पीडित क्षेत्र चाहिँ नि वर्ग, लिङ्ग र समुदायको निमित्त भन्दा पनि उहाँहरूले सीमित दायरामा रहेर सीमित चाहिँ नि वर्गको निमित्त चाहिँ नि मेरो सत्ता हो भन्ने खालको चाहिँ नि अभिव्यक्ति दिनुभएको छ। आम रूपमा चाहिँ नि अहिले जनताले आम रूपमा यो सरकार, वर्तमान सरकार चाहिँ नि आम रूपमा चाहिँ नि सर्वसाधारण जनताको हो भन्ने खालको चाहिँ नि जनताहरूले बुझ्न सकिराखेका छैनन्।
एक्ज्याक्ट जनता तपाईँ हामीले खोजा चाहिँ के अलि हामीलाई चाहिँ खुल्ला रूपमा छाडातन्त्र नै हामीलाई स्वीकार्य छ भन्ने जस्तो कतिपयले के भन्छन् भने सरकार आएपछि नियममा बाँध्न खोज्यो, जनतालाई नियममा राख्न खोज्यो, जनतालाई पनि जिम्मेवार बनाउन खोज्यो, वफादारिता चाहिँ सिर्जना गर्न खोज्यो, त्यसैको परिणाम हो यो अलिकति सरकारलाई चाहिँ नरुचाउने खालको प्रवृत्ति बढ्न थाल्यो भन्ने खालको कुरा पनि गर्छन् कतिपयले। राम्रै गर्न सुरु चाहिँ गरेको छ तर फेरि जनतामा नैराश्यता छायो भन्ने खालको पनि आकलन गरिन्छ। ठ्याक्कै के त्यसलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले?
त्यसको बुझाइको प्रक्रिया भनेको मेरो विचारमा चाहिँ के हुन्छ भने कानुन कडा हुनुपर्छ, नीति कडा हुनुपर्छ र कार्यान्वयनमा पनि चाहिँ उत्तिकै हुनुपर्छ, त्यो सत्य कुरा हो। तर त्यो कानुन र नीति कार्यान्वयनमा लैराख्दाखेरि आम रूपमा हाम्रो समाजको चाहिँ नि कानुनप्रतिको बुझाइ, हाम्रो चाहिँ नि आम समुदायको चाहिँ जीवनशैली र आम जनसमुदायको आर्थिक पक्ष सबै कुराहरूलाई चाहिँ उत्तिकै चाहिँ महत्त्वपूर्ण ढङ्गले हेर्नु पनि जरुरी छ। हामीले जुन खालको चाहिँ अपेक्षा राख्छौँ त्यो अपेक्षा सँगसँगै चाहिँ हामीले चाहिँ नि हाम्रो जीवन व्यवहार, हाम्रो चाहिँ नि जीवन व्यवहार त्यो कानुन र चाहिँ नि त्यो नीतिसँग चाहिँ नि सुहाउँछ कि सुहाउँदैन त्यसलाई पनि चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। न कि अहिले राज्यले चाहिँ नि कानुन र नियमलाई चाहिँ नि अगाडि बढाउन हुँदैन भन्ने होइन। समग्र देश राष्ट्र सबै चिज चाहिँ नि नियम कानुन र संविधानकै चाहिँ आधारमा चल्ने हो। तर त्योभन्दा मुख्य पाटो भनेको त्यो सँगसँगै जोडिने चाहिँ नि विषयवस्तुहरू भनेको आम जनसमुदाय पनि हो, जनसमुदायको जीवनशैली पनि हो। त्यही जीवनशैलीलाई चाहिँ नि नसमेटिकन बनाइएका कानुन र नीतिहरूले खास अर्थ र चाहिँ महत्त्व पनि राख्दैन। हामीले भोगिसक्यौँ।
तपाईँले जोड्न खोजेको कुरा हिजो कसैले एकजना विद्वानले भनेको सुनेको थिएँ मैले, हाम्रो देश बाहेकका अन्य देशमा सफल भइसकेको नियम कानुन यहाँ पनि सफल हुन्छ भन्ने छैन। यहाँको जनताको चाहिने जनस्तर हेरेर, उनीहरूको आम्दानी, आय स्रोत, यहाँको भौगोलिक अवस्था लगायत सबै कुरालाई हेरेर चाहिँ यहाँको माटो सुहाउँदो नीति नियम बनाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
हो हो,
तपाईँले त्यही जोड्न खोज्नुभएको हो?
एक्ज्याक्टली गर्नुपर्ने विषयवस्तु नै त्यही छ। किनकि हाम्रो चाहिँ जनताको आर्थिक पक्ष भनेको अहिले पनि चाहिँ नि गरिबी रेखा मुनि नै चाहिँ नि छ, गरिबीकै चाहिँ रेखा मुनि रहेको हुँदाखेरि त्यो नीतिले, राज्यले लिएको नीतिले जनता लाभान्वित हुनुपर्ने हो, जनता प्रताडित हुनुपर्ने भएन, जनताको मानसिक रूपमा चाहिँ स्खलित हुनु भएन। जो जनताको निमित्त राज्यले काम गर्छ त्यही राज्यले लिएको नीतिले चाहिँ जनता प्रताडित हुन्छ र चाहिँ नि आफ्नो चाहिँ नि जीवन नै चाहिँ नि त्याग्नको निमित्त बाध्य हुने खालको चाहिँ नि नीतिहरू चाहिँ त्यो जनताको नीति होइन। जनताको चाहिँ नि निमित्त, आम गरिब वर्गको चाहिँ उत्थानको निमित्त चाहिँ नि त्यसले काम गर्न सक्दैन।
यो विरोध गर्नकै लागि प्राप्त भएका केही केसहरू मात्रै हुन् कि?
त्यसो हुँदैन, त्यसरी चाहिँ नि हेर्न पनि मिल्दैन। बुझाइ र चाहिँ नि गराइमा चाहिँ नि फरक हुनसक्छ। तपाईँले सोच्नु भएको चिजले मलाई प्रभाव नपार्न सक्छ, तपाईँले चाहिँ नि बनाउनु भएको योजनाले मलाई फाइदा नगर्न पनि सक्छ। तसर्थ मनोगत रूपमा चाहिँ नि बनाइएका योजनाहरूले त्यसलाई तल जनताको बिचमा चाहिँ नि कानुनको रूपमा लैराख्दाखेरि अराजकता पैदा गर्न सक्छ। त्यसले गर्दाखेरि यो विषयवस्तुहरूमा चाहिँ नि हामीले आम पब्लिकको चाहिँ नि हितमा हुने खालका चाहिँ नि नीतिहरूको चाहिँ निर्माण गर्दाखेरि समुदाय चाहिँ सुरक्षित हुन्छ। अहिले तत्कालीन अवस्थामा चाहिँ हेर्दाखेरि अहिले समुदाय आम जनता चाहिँ नि राज्यबाट चाहिँ असुरक्षित जस्तो चाहिँ नि महसुस गरेको जस्तो देखिन्छ र बुझिन्छ।
त्यो ठ्याक्कै एक दुईवटा आधार भन्नु त जनताले त्यो महसुस गरेको किन होला? जस्तो तपाईँले भनिहाल्नुभयो एउटा गणेश नेपालीको आत्मदाह प्रकरण, त्यसपछि यो सुकुम्बासी जुन डुबेर बसेको देखिएको छ, यो यस्तै यस्तै कुरालाई तपाईँले कोट गर्न खोज्नुभयो होला।
त्यो पनि हो। र अहिले को सरकारले 100 दिनमा चाहिँ नि गर्ने 100वटा चाहिँ नि बाचानामा चाहिँ नि जुन पत्र सार्वजनिक गरेको थियो ती सबै चिजहरूलाई हेर्ने हो भनेदेखि अहिलेको सरकारले चाहिँ नि लिइराखेका नीतिहरूले प्रत्यक्ष रूपमा चाहिँ नि जनताहरू चाहिँ लाभान्वित देखिँदैन। उहाँहरूले निःशुल्क स्वास्थ्यको कुरा गर्नुभयो, पैसा नभएकाले चाहिँ नि फ्रीमा चाहिँ उपचार पाउनुपर्छ भन्नुभयो, उहाँहरूले फ्रीमा चाहिँ नि पढ्न पाउनुपर्छ भन्नुभयो, उहाँहरूले दूरदराजमा रहेका चाहिँ नि ठाउँहरूले चाहिँ विकासको चाहिँ नि सूचीमा प्राथमिकता पाउनुपर्छ भन्नुभयो। तर अहिले हेर्दाखेरि यो दिनसम्म आइपुग्दाखेरि फेरि यहाँसम्म चाहिँ आइपुग्दाखेरि त्यो सबै चिजहरू चाहिँ भन्नका निमित्त चाहिँ नि र बोल्नका निमित्त बोलिएका र पब्लिकलाई चाहिँ नि प्रभोग गर्नको निमित्त चाहिँ नि बोलेका जस्तो मात्र चाहिँ देखिएका छन्। त्यो किन भनेदेखि वर्तमान सरकारले शिक्षामा पनि चाहिँ नि कर लाउँछ, वर्तमान सरकारले आम जनतालाई स्वास्थ्य उपचारमा पनि चाहिँ नि कर लाउँछ र विकास प्रक्रियाको चाहिँ नि बजेट विनियोजनको आधारलाई हेर्ने हो भने पनि आम जनसमुदायमा चाहिँ नि र क्षेत्रगत रूपमा चाहिँ हेर्ने हो भने पनि त्यसले सन्तुलन कायम गरेको देखिँदैन। ती सबै कारणले गर्दाखेरि पनि अहिलेको वर्तमान सरकार चाहिँ जनताप्रति चाहिँ नि पूर्ण उत्तरदायी रहने भन्दा पनि केही वर्गप्रति चाहिँ नि उत्तरदायी रहेको जस्तो चाहिँ नि बुझिन्छ।